Welcome to Project Sambad. Project Sambad is a collaborative platform that promotes in-depth conversations that critically examine Nepali society and its policymaking space. Through Project Sambad, PEI and other like-minded organizations seek to explore broad, impactful questions that contribute to a wider dialogue on the politics and development of Nepal and the South Asia region. In just 2 days, we had 6 immersive and interactive panels on relevant contemporary topics from development, migration to business. Sambad comes to life when it reaches a wider audience, and that's why we're sharing live recordings of the conversations. In today's release, we have guest speakers Dil Bhushan Pathak and Amit Dhakal with host Durga Karki in a Sambad on the present and future of journalism in Nepal, adapting to a changing media ecosystem. We hope you enjoy the conversation.
सबैजनालाई नमस्ते। कतिजनाको चिया आउँदैछ जस्तो छ, चिया कफी। हामी चाहिँ सुरु गर्दै गऱ्यौँ। प्रोजेक्ट संवादको यो दोस्रो दिनको सेसन, दोस्रो सेसन बदलिदो मिडिया इकोसिस्टममा नेपाली पत्रकारिताको वर्तमान र भविष्यमा यहाँहरू सबैजनालाई स्वागत छ। मेरो नाम दुर्गा कार्की। मेरो पृष्ठभूमि चाहिँ कानुन, जाँगर र जागिरले दिएसम्म म कहिलेकाहीँ लेख्छु। अमित सर हाँसिरहनु भएको छ।
धेरै लेख्नुहुन्थ्यो भनेर।
आजको यो सेसनमा सहजकर्ताको भूमिका खेल्ने हकदैया पनि मलाई त्यतैबाट आएको हो जस्तो लाग्छ, तर धेरै समय नलेखिरहेपछि चाहिँ त्यो हकदैया कमजोर कमजोर हुँदै गएको हो कि जस्तो लाग्ने, अलिअलि डर मान्नुपर्ने जस्तो पनि छ। हामीसँग आज वक्ताको रूपमा दुईजना नेपाली पत्रकारिताको एकदमै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको परिचय दिने धृष्टता पनि कसरी गरौँ गरौँ जस्तो भएको थियो मलाई, तर औपचारिकताको लागि भए पनि म उहाँहरूको छोटो परिचय दिन्छु। अमित ढकालज्यू सेतोपाटी.कमका प्रधान सम्पादक हुनुहुन्छ। लामो समयदेखि पत्रकारिता करियरमा हुनुहुन्छ उहाँ। यसभन्दा अगाडि रिपब्लिका दैनिकको प्रधान सम्पादक र द काठमाडौँ पोस्टको न्युज एडिटरको रूपमा रहेर काम गरिसक्नु भएको छ। उहाँ सशक्त सम्पादक त हो नै, तर म उहाँलाई अझ धेरै चाहिँ सशक्त लेखक भनेर पनि चिन्छु र चिनाउन पनि चाहन्छु, भलै मैले चिनाउनु पर्ने त होइन। के अरे सेतोपाटी.कममा राति मिडनाइटको पोलिटिकल ब्रिफिङ अनि लामा लामा एक्सप्लेनर, जुन हामीले जति लामा भए पनि पढेका छौँ, त्यो कुरेर बस्ने धेरैजना चाहिँ यहाँ दर्शक दीर्घामा पनि हुनुहुन्छ होला, लाइभ स्ट्रिमिङमा पनि हुनुहुन्छ होला। दिलभूषण पाठकज्यूले आफ्नो 3 दशक लामो पत्रकारिता करियरमा कान्तिपुर मिडिया ग्रुपसँग विभिन्न भूमिकामा प्रधान सम्पादक लगायत विभिन्न भूमिकामा काम गरिसक्नु भएको छ। तर हामी धेरैले चाहिँ उहाँलाई टफ टक गर्ने मान्छे भनेर नै चिन्छौँ होला। म टिभीसँग हुर्केको मान्छे त होइन, तर पनि दिलभूषण पाठक भन्ने मान्छे चाहिँ चिन्छु जस्तो लाग्थ्यो सानैदेखि। कतिपयलाई थाहा नहुन सक्छ, जुन मलाई पनि रिसर्चको क्रममा थाहा भयो, सरी नहुनुपर्ने हो फिल्म मेकिङमा इन्ट्रेस्ट भएको मान्छेको हिसाबले, तर उहाँ राम्रो डकुमेन्ट्री फिल्म मेकर पनि हो। उहाँले आफ्नो कामको लागि विभिन्न पुरस्कारहरू, उत्कृष्ट पत्रकार लगायत प्रबल जनसेवा श्री पदकबाट पनि विभूषित हुनुभएको छ। अब हामी अगाडि बढ्छौँ। सेसनको संरचनाको बारेमा मोटामोटी भन्नुपर्दाखेरिमा हामीसँग 1.5 घन्टाको समय छ। लगभग 45 मिनट जस्तो चाहिँ हामी कुराकानी गर्छौँ, यानि कि म यहाँहरूलाई प्रश्न सोध्छु र त्यस पछाडिको मोटामोटी 45 मिनट चाहिँ यहाँहरूले जति प्रश्न सोध्न पनि सक्नुहुन्छ। त्यस पछाडि हामी लाइभ स्ट्रिमिङमा पनि छौँ, त्यहाँबाट आएको प्रश्नहरू चाहिँ आयोजकको कसैले मलाई दिनुहुन्छ र हामी त्यो पनि समेट्ने प्रयास गर्नेछौँ। अब चाहिँ कुराकानीतर्फ नै लागौँ होला। आजको हाम्रो छलफल चाहिँ मूलत हाम्रो सेसनको नामले भने जस्तै तीनवटा विषयको सेरोफेरोमा घुम्छ। पहिलो भनेको नेपाली मिडियाले यतिखेर भोगिरहेको आर्थिक सङ्कटको कुरा र त्यससँग चाहिँ बिजनेस मोडलको कनेक्सनको कुरा गर्छौँ हामी। सँगसँगै गलत तथा भ्रामक सूचनाको प्रचार प्रसार र त्यसले चाहिँ हाम्रो लोकतन्त्रलाई पार्ने खतराको बारेमा पनि हामी अलिकति कुराकानी गर्छौँ र एजेन्डा सेटिङमा नेपाली मिडियाको उपस्थिति र नेतृत्व कस्तो छ भन्ने विषयमा पनि आज हामी छुन्छौँ। मोटामोटी यो तीनटा विषयको थिमको सेरोफेरोमा हामी कुरा गर्छौँ। तर यो तिनैवटा विषयमा कुराकानी गरिरहँदाखेरिमा हाम्रो पृष्ठभूमिमा चाहिँ नेपाली मिडियाको बदलिदो इकोसिस्टम, जहाँनिर चाहिँ हामीले हेर्दाखेरिमा, देख्दाखेरिमा, हुँदाखेरिमा नयाँ मिडिया यानि कि विभिन्न प्रकारका सामाजिक सञ्जालहरू चाहिँ मौलाउँदै गरेको जस्तो स्थिति छ र हिजोसम्म हामीले मूलधारको भनेर मानिरहेको, अहिले पनि मूलधारको भनेर मानिरहेको, तर त्यसमा विभिन्न प्रश्नहरू विभिन्न सङ्कटले गर्दाखेरिमा उठिरहेका पनि छन्। परम्परागत मिडियाहरू चाहिँ कता कता अस्ताउँदै गरेको पो हो कि अथवा बिस्तारै हराउँदै पो गर्न खोजेको हो कि भन्ने जस्तो यो ल्यान्डस्केपमा बसेर चाहिँ, यो पृष्ठभूमिमा चाहिँ बसेर चाहिँ हामी यी तीनवटा विषयमा छलफल गर्छौँ। अब प्रश्न उत्तर नै सुरु गरौँ। पहिलो प्रश्न, मसँग मोटामोटी तीनवटा प्रश्नहरू छ यो ब्रोडर थिममा रहेर, त्यसमा फलोअप र हाम्रो फ्लोरबाट आउने क्वेसन त छँदै नै छ। नेपाली मिडियाले यतिखेर भोगिरहेको आर्थिक सङ्कटबारे नै हामी कुराकानीबाट सुरु गरौँ। कतिपय सञ्चार माध्यमहरू बन्द हुने स्थितिमा छन्, कतिपय बन्द भइसके। सेतोपाटीले त भर्खरै एउटा नयाँ मोडलको पनि पेवाल सिस्टमको पनि प्रयोग गरेको छ। यस्तो अवस्थामा यो जुन सङ्कटको यतिखेर हामी घेरामा अथवा सङ्कटको स्थितिमा छौँ, यो सङ्कट नै कसरी उत्पन्न भयो र यसमा चाहिँ कर्पोरेटाइजेसनको के कस्तो हात छ भन्ने प्रश्न मैले यहाँ दुवैजनालाई राखेँ। मेबी फर्स्टमा अमित सरबाट स्टार्ट गर्न सकिएला अनि we can exchange.
हस्, thank you Durgaji. यो अहिलेको समयमा खास मिडिया मात्र होइन, नेपालमा आर्थिक सङ्कट सबैलाई छ। प्रोजेक्ट संवादले मात्रै यहाँ आज प्रोग्राम गरे भन्नाले अलिकति कम छ कि भन्ने यसो अनुमान गर्न सकिन्छ, तर अहिले सङ्कट सबैलाई नै छ। मूल त यो कोभिडको टाइमबाट सुरु भएको अनि अहिले आएको मिडियाको मूल सङ्कट त्यही नै हो। भयो के भनेदेखि कोभिडको टाइममा बिजनेस थिएन, कर्पोरेट हाउसहरू सबैले हाम्रो त बिक्री पनि छैन, केही पनि छैन, कि एड नराखौँ बरु पछि राखौँ भन्नुभयो। यो चाहिँ अनलाइन नयाँ मिडिया मात्रै होइन, परम्परागत मिडियाहरूले पनि होइन त्यस्तो नगरौँ, कम्तीमा बरु रेट कम गरेर भए पनि राखौँ भन्ने नेगोसिएट भयो। कतिले 30%मा, कतिले 20मा, कतिले 50%मा आफ्नो क्षमता नेगोसिएसन अनुसार रेट कम भएर राख्यो। 2 वर्षसम्म लगभग कोभिडले के गर्यो भनेदेखि कर्पोरेट सेक्टरलाई पनि एउटा कम दिने बानी बसाल्यो। यो कम दिने बानी बसालेपछि चाहिँ फेरि धेरै दिन सबैलाई गाह्रो हुन्छ। हरेक त्यो मानवीय स्वभाव कममा चल्दो रहेछ नि भन्ने भयो र त्यो रेटहरू बढाउन गाह्रो भयो, त्यसले एउटा अप्ठ्यारो पार्यो। अर्को के पनि भयो जस्तो लाग्छ भनेदेखि मलाई नेपालको कर्पोरेट मिडियालाई कहिले पनि मैले मिडियामा पैसा दिएको चाहिँ रिटर्न आउँछ, यसको ब्रान्डिङमा हो, त्यसले भ्याल्यु क्रिएट गर्छ भन्ने संसारभरि जुन मान्यता छ, त्यसमा हाम्रो कर्पोरेट सेक्टर चाहिँ जति भने पनि हाम्रो त्यो ट्रेडिसनल लिगेसी नै छ, फ्यामिली ओन, अनि एड भनेको च्यारिटी हो, मैले फेभर गरेको हो भन्ने धेरै थियो। अनि उहाँलाई के भयो भनेदेखि एड नभए पनि चल्दो रहेछ नि त भन्ने भयो। 2 वर्षसम्म एड बिनै चल्यो। सो त्यसले एउटा ठुलो मिडियाको इकोनोमीमा एउटा ठुलो प्रहार गर्यो। त्यसपछि त्यसकै एक्सटेन्सन के भयो भनेदेखि कोभिडको टाइममा जति पनि प्राइभेट सेक्टरमा लोन गयो एकदमै ठुलो, सस्तो पैसाले जहाँ पनि अप्ठ्यारो पार्छ नि होइन, सस्तो पैसाले सेतोपाटी पनि धेरै पैसा आयो भने अप्ठ्यारो हुन्छ, तपाईँहरूलाई पनि धेरै पैसा आयो भने अप्ठ्यारो हुन्छ, बानी लाग्छ नि। कर्पोरेट सेक्टरमा पनि सस्तो लोन आयो, त्यो लोन चाहिँ मिसयुज जग्गामा, सेयरमा, कहाँ कहाँ अनप्रोडक्टिभ सेक्टरमा भयो र त्यसले गर्दा एकातिर जग्गाको बबल क्रिएट भएको थियो, क्र्यासतिर गयो र अहिले चाहिँ के भने पैसा ट्र्याप भयो। मैले कोभिडसँग जोड्न मात्रै खोजेको। र इकोनोमीमा मन्दी, अब युक्रेन वार, इन्टरनेसनल हो, बिजनेस साइकल आफै छँदैछ, तर हाम्रो इकोनोमीको एउटा ठुलो समस्या चाहिँ कोभिडको टाइममा गएको सस्तो र धेरै पैसासँग जोडिन्छ। सबैले कतिपय मिडिया हाउसले नै सस्तो लोन लिएर अरू ठाउँमा लगानी गर्नुभयो, कर्पोरेट सेक्टरले गर्यो। त्यसले गर्दाखेरि कर्पोरेट सेक्टर पनि अप्ठ्यारो समयमा लास्ट 1-1.5 वर्षदेखि एकदमै अप्ठ्यारो समय उसमा छ। त्यसको असर पनि कहाँ पर्ने भयो? मिडियामा पर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ झन्डै झन्डै 2021देखि यो लगातार जस्तो छ। अनि भार वहन क्षमता हुन्छ नि त सबैको, कति कति समयसम्म कसले थेग्न सक्छ भन्ने, छोटो समय हो भनेदेखि रिलेटिभली थेग्न सक्ने क्षमता बढी हुन्छ।
जिउ दुखेको पनि लामो समयसम्म थेक्न सकिन्न नि, ज्वरो पनि लामो समयसम्म थेक्न सकिन्न। लामोले चाहिँ साँच्चै नै ड्यामेज गर्छ, इन्टरनल ड्यामेज गर्छ। अनि अहिले मिडियालाई परिरहेको चाहिँ यो 2-3 वर्षदेखि आएको हुनाले कन्टिन्युस छ, त्यो समस्या छ। फाइनल म भन्न सकाउँछु, यही बिचमा के भयो भनेदेखि सामाजिक सञ्जालमा एड गयो, सस्तो भयो, अनि जहाँ पनि पुग्छ भन्ने भयो। अनि मिडियाको आफ्नो कमजोरी पनि छ। कर्पोरेट हाउसकोहरूले धेरैले भन्नुहुन्छ, स्पेसली अनलाइनहरूमा हामी 4-5वटा मेजर अनलाइनलाई दिने भएदेखि मात्रै दिने भए हामी राम्रै एड दिन सक्थ्यौँ, ठुलो भोल्युममा दिन सक्थ्यौँ। तर एउटालाई दिइसकेपछि 20वटालाई, 30वटालाई, 40वटालाई, एकजना कर्पोरेट हाउसको ठुलो उसले भने उहाँको ब्याङ्क पनि छ, कतिपय नयाँ अनलाइनहरू चाहिँ खोल्ने बित्तिकै हाम्रो ब्याङ्कको एड आफै राखेर वेबसाइट खुल्दा बनाउँदाखेरि नै डिजाइन गर्दा एड राख्छन्। र उहाँले भन्नुभयो झन्डै झन्डै 200वटा मिडिया आउटलेटलाई म एड दिन्छु भन्नुभयो। सो यो सबै गिजोलिएको छ। यो सबैले धेरै भएपछि फ्रेगमेन्टेड मिडिया भइसकेपछि त्यसले सस्टेन गर्नलाई रेटमा कम्प्रोमाइज गरेको, बार्गेन गरेकोदेखि ब्ल्याकमेल गरेकोसम्म पुग्छ। सो यो सबै कुराले चाहिँ मिडियालाई अप्ठ्यारो परेको अहिले।
हजुर, दिलभूषण सर।
हुन्छ, धन्यवाद दुर्गाजी। म अमित दाइले भनिसकेको कुरामा गइनँ, अलिकति फरक, बडो राम्रो कुरा गर्नुभयो। त्यो थेग्न नसक्ने ज्वरो चाहिँ अब अर्को साइडमा पनि छ। पछिल्लो समय उहाँले आफ्नो भूमिकामा फरक, एउटा सम्पादकभन्दा बढी एउटा सशक्त लेखक तपाईँले भने जस्तै अर्को पनि एउटा ह्याट चाहिँ सञ्चालन पनि गर्नु पऱ्यो। एउटा संस्था 20-40 जना 50 जनाको टिम दाइ प्लस 50-60 जनाको टिमको एउटा न्युज रुम, संसारभरि न्युज रुमहरू भत्किएर सबैले छोडेर विरक्त लाग्दो परिस्थितिमा एउटा न्युज रुम सम्हालिरहेको मान्छेको दृष्टिकोण त्यो थियो।
55-60 अराउन्ड।
मैले चाहिँ एउटा श्रम गर्ने पत्रकारको दृष्टिकोणबाट हेरेँ भने त्यो खप्न नसक्ने ज्वरो हो, अघि भन्नुभयो नि, त्यो ज्वरो चाहिँ श्रम गर्ने पत्रकारहरूलाई आएको छ। पछिल्लो समय तपाईँले हेर्नुभयो भने गाँस मासको समस्या अथवा यतिका वर्ष काम गर्दाखेरि पनि मेरो श्रमको मूल्य खोइ भनेर सधैँ श्रमिकको वकालत गर्ने पत्रकारको बारेमा कोही पनि नबोल्ने खालको अवस्था आएको एउटा परिस्थिति थियो। त्यो सँगसँगै सामान्य दृष्टान्त, मेरो आफ्नै दृष्टान्त तपाईँले हेर्नुभयो भने पनि लास्ट 31 इयर्सको करियरमा कान्तिपुर टिभीको स्थापनाको 21 वर्षको यात्रामा 21 वर्ष अगाडि त्यो न्युज रुम सेटअप गर्दाखेरि एउटा फाउन्डर न्युज कोअर्डिनेटर 2-3 वर्ष काम गरेर छोडेँ, 10 वर्ष पछाडि तानेर आएर सम्पादक हो भनेर 2015देखि 18सम्म काम गरेँ। फेरि 2021मा फेरि तानेर त्यहीँ सम्पादक हो भनेर। त्यो भने के भने मान्छे नेतृत्व विकास पनि अथवा जर्नलिस्टहरूको ग्रोथ पनि कहीँ पनि भएन आज। यो त्यो ट्रान्जिसनल त्यो यो पछिल्लो जुन ओभरअल ल्यान्डस्केप जसरी चेन्ज भयो, परम्परागतबाट न्यू मिडियामा जाँदै गर्दाखेरि त्यो न्यू नै भनिसकेपछि उहाँहरू जस्ता केही अगुवाहरूले इस्टाब्लिस गरेको केही न्यू मिडियाका केही न्युज रुमहरूभन्दा बाहेक लार्जर लेभलमा तपाईँले परम्परागत पुराना मिडियाहरूको न्युज रुमहरू हेर्नुभयो भने त्यो 20 वर्ष चलेको पुरानो मोडलको गाडीको जस्तो हालत भइसकेको छ। जताबाट कसै पनि त्यो कहीँ न कहीँ फुस्किने अवस्था छ। त्यो धान्न सक्ने सम्भावना चाहिँ अघि तपाईँले उठाउनु भएको यदि त्यो आर्थिक पक्षमा टेक्न सकेको भए अथवा त्यसको न्यायसङ्गत वितरण भएको भए जर्नलिस्टले बनाएको एउटा न्युज रुम अथवा त्यो ब्रान्ड अथवा त्यो संस्थाले यसको सम्पूर्ण नाफा चाहिँ मेरा लागि मात्रै होइन अथवा त्यहाँ काम गर्ने पत्रकारको हितमा पनि खर्च गर्नुपर्छ भनेर भनेको भए सायद यो विचलन आउँदैन थियो अथवा न्युज रुम नै सङ्कटमा पर्दैन थियो भनेर भन्छु। मैले त्यो एरिया पनि तपाईँलाई देखाएँ कि रिसोर्स वाइज एउटा जर्नलिस्टले कति राम्रो हेल्थ इन्सुरेन्स पाएको छ आपद विपद पर्दाखेरि, एउटा क्यामराम्यानलाई संस्थाले दिने जिम्मेवारी ऊ साँझ आउँदाखेरि टाउकोमा ढुङ्गा लाग्छ तर क्यामेरामा लाग्दैन, ऊ क्यामेरा बचाउँछ होइन। Camera is insured but is the cameraman insured or not, उसको इन्सुरेन्स भएको छ कि छैन भन्नेदेखि लिएर अरू वृत्ति विकासहरू पनि कति संस्थामा सरकारले ल्याएका योजनाहरू पनि छन् नि होइन, नागरिक लगानी कोषमा जम्मा गर्ने अथवा उसको सामाजिक सुरक्षा गर्ने कुराहरू, यी पक्षहरू पनि छन् जस्तो लाग्छ। यी पनि अरू यसले मिडियालाई अरू सङ्कटतिर लाने, सम्हाल्न सकिएन भने न्युज रुमहरू रहँदैनन्। जुन न्युज रुमले सुशासनको कुरा उठाउँथ्यो, जुन न्युज रुमले गभर्मेन्टको अकाउन्टेबिलिटीको कुरा गर्थ्यो, जुन न्युज रुमसँग मोरल स्ट्रेन्थ थियो, जुन न्युज रुमसँग थिङ्क ट्याङ्क थियो होइन, जुन न्युज रुम आजसम्मको लामो हिस्ट्रीको विटनेस बसेको छ, उसँग आर्काइभ्सहरू छ होइन। सो त्यो पनि सङ्कटतिर जाँदैछ।
योबाट पार पाउने स्थिति हराइजनमा के देख्नुहुन्छ यहाँहरूले?
यो तपाईँलाई होला, म अलिक प्रश्न सोध्ने मान्छे, धेरै जवाब दिने बानी छैन। अघि यहाँ उहाँहरू झुक्किनु भएको थियो, माइक अलग अलग, कुर्सी अलग अलग, यही होला सोध्ने भनेर, तर म आउँछु तपाईँलाई।
हजुर।
दिलभूषणजीले भन्नुभएको कुरा एकदमै महत्त्वपूर्ण छ। मिडिया चाहिँ संसारभरि नै एउटा ट्रान्सफर्मेसनमा गइरहेछ होइन, र नयाँ इन्डस्ट्री च्यालेन्ज क्रिएट भएको छ। त्यो के भनेदेखि अब चाहिँ विज्ञापनबाट मिडिया हाउस चल्दैन भन्ने, डिजिटलमा गयो, डिजिटल रेभेन्यूले धान्दैन, अब रिडरले पैसा तिरेपछि मात्रै धान्छ भन्ने संसारभरि छ। तर सँगसँगै रिडरले पैसा तिर्ने र रिडरबाट पैसा लिने कुरा पनि एकदमै डिफिकल्ट छ। त्यसमा म आउँछु, हाम्रै एक्सपिरियन्स भन्ने बारे पनि। सो एउटा पाटो मिडियालाई रिडरले पे गरेन भने चल्दैन एउटा। अर्को दिलभूषणजीले भन्नुभएको अर्को कुरा एकदमै महत्त्वपूर्ण र हाम्रो कन्टेक्स्टमा एकदमै हामी मिडियामा बस्ने सबैले सोच्नुपर्ने, रिथिङ्क गर्नुपर्ने र मिडियामा अहिले आइरहेको क्राइसिस त्यहाँबाट पनि छ भन्ने बुझ्नुपर्ने कुरा छ। मिडिया हाउसले पत्रकारमा आधारभूत कुरामा पनि लगानी नगर्ने हो भनेदेखि, आधारभूत भनेको अहिले त यहाँ तलबकै कुरा भयो, तलबमा लगानी नगर्ने हो भनेदेखि, सामाजिक सुरक्षामा लगानी नगर्ने भनेदेखि, भन्नुहोस् न नेपाली मिडियामा संसारभरि नै पत्रकारहरूको पैसा कम नै हुन्छ त्यहाँको समाजको तुलनामा, नेपाली समाजमा झनै कम छ। त्यो भनेको बिरामी एकजना पर्ने बित्तिकै अहिले हस्पिटलहरू कति महँगो छ, 50,000 खर्च भयो भने त ऊ थला परिहाल्यो। सो सोसियल सेक्युरिटी एकदमै महत्त्वपूर्ण पार्ट हो। तपाईँ सरकारले भनेको र सोसियल सेक्युरिटीमा पनि जानु भएन भनेदेखि तलब कम छ, बिरामी पऱ्यो भने कसरी उपचार गर्ने भन्ने सक्दैन होइन। र लगानी नै कम्पनीले चाहिँ मिडिया हाउसले प्रफिट कमायो भनेदेखि त्यो प्रफिट कसरी वितरण गर्छु भन्ने न्युज रुममा एउटा डिक्लेयर्ड पोलिसी भएन र त्यसमा पत्रकारहरूलाई विश्वास भएन भनेदेखि त्यसले पनि काम गर्दैन भन्ने लाग्छ। हामीले सेतोपाटी स्टिल सानो, बाहिरबाट हेर्दाखेरि ठुलो देखिन्छ तर सबैको आफ्नो आफ्नो च्यालेन्ज छ। हाम्रो एम्बिसन चाहिँ ठुलै छ, we try to punch beyond our weight होइन र एबभ our weight, अनि will do that. तर इकोनोमी त इकोनोमी हो नि फेरि होइन। यो सोसियल अनलाइन मिडियाको इकोनोमी चाहिँ ठुलो छैन, ट्रेडिसनल मिडियाबाट रिडरसिप चाहिँ घरै सबै सरिसक्यो तर इकोनोमी चाहिँ सरेको छैन। त्यो पनि फेरि संसारभरिकै ट्रेन्ड हो, जहाँ पनि त्यहाँ जहीँ पनि टाइम ल्याग छ। पहिले रिडर आउँछ, रिडरको धेरै पछाडि रेभेन्यू आउँछ, एडभर्टिजमेन्टको भन्ने थियो। हाम्रोमा चाहिँ अहिले पुग्दाखेरि संसारभरि नै के ट्रेन्ड भयो भने अब एडभर्टिजमेन्ट ऊ चाहिँ मिडियामा आउँदैन, रिडरले नै तिर्नुपर्छ भन्ने भयो। That's it. हामीले एक दुईवटा कुरा चाहिँ मलाई लाग्छ सेतोपाटीमा अलिकति त्यो रिटेन्सन रेट हाई भएको र हामीले कलेक्टिभ गर्छौँ जे भए पनि। जस्तै हामीले के भनेको छौँ भनेदेखि टोटल रेभेन्यू प्रफिटको 20% चाहिँ will reinvest back every year. अहिले सानो छ, थोरै होला, ठुलो हुँदै जाँदाखेरि 20% ठुलो हुँदै जान्छ। बोनस लकिली सेतोपाटीले मात्रै प्रफिट कमाएको होइन एक दुई वर्ष अगाडिसम्म, तर मलाई लाग्छ बोनस पे गर्ने चाहिँ सेतोपाटी नै मात्रै हो भन्ने लाग्छ। हामीले कन्सिस्टेन्टली 3 वर्षसम्म बोनस पे गरेको हो, किनभने 20% अफ the profit चाहिँ बोनस र पर्फर्मेन्स इन्सेन्टिभको रूपमा पे गर्नुपर्छ भनेर हामीले भनेको छौँ। सोसल सेक्युरिटीमा हामी सुरुदेखि नै गएको हो होइन, सुरु भनेको सोसल सेक्युरिटी सुरु भएको उसमा। र यी फन्डामेन्टल कुराहरू जहाँ ट्रस्टको कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। म लकिली पत्रकार हुँ, मैले ठुला मिडिया हाउसहरूमा काम गर्दाखेरि पनि मैले पत्रकारहरूको तलब, वेज, सुविधाबारे नेगोसिएट गर्थेँ। मलाई पब्लिसरहरूले धेरै भनिराख्ने, तपाईँहरू सम्पादकभन्दा पनि ट्रेड युनियनको लिडर जस्तो हुनुहुन्छ भन्नुहुन्थ्यो। And I take pride in that.
हो।
तपाईँ काम गर्नुहुन्छ साथीहरूसँग भनेदेखि you have to feel that, र त्यो साथीहरूले पनि फिल गर्नुभयो भने मात्रै काम अगाडि बढ्छ। सो दुईवटा पार्ट हो, एउटा रिडरले पे गर्ने र अर्को सञ्चार माध्यममा आएको रेभेन्यू चाहिँ कसरी साथीहरूमा पनि डिस्ट्रिब्युट गर्ने, ग्रोथका लागि चाहिन्छ, डिफिकल्ट टाइमको लागि चाहिन्छ, कुसन चाहिन्छ, र लङ टर्म भिजन के हो भन्ने कुरा पनि इम्पोर्टेन्ट हो भन्ने लाग्छ। म एउटा कुरा भन्न सकाउँछु, मिडियाहरू संसारभरि धेरै प्राइभेट मिडिया नै छन्, त्यही हुनाले प्राइभेट मिडिया हुनु हुँदैन भन्ने छैन, म आफै पनि त्यसको विरोधमा छैन। तर सेतोपाटीले चाहिँ मैले पब्लिक फोरममा पनि भने हुनाले योभन्दा अगाडि नै, र हामीले साथीहरू बिच भनेका छौँ, सेतोपाटीको ड्रिम चाहिँ एउटा पब्लिक फाउन्डेसन बनाउने भन्ने छ। हामीले लिडरसिपबाट निक्लिँदै गर्दाखेरि सेतोपाटी एउटा फाउन्डेसनका रूपमा रह्यो भनेदेखि र त्यसले गरेको आय पत्रकारहरूको पत्रकारिताको विकासका लागि काम गर्छ भन्ने हामीले भनेका छौँ। मैले पब्लिकली पनि भनेको छु। सेतोपाटी अहिले मेरो र सम्पादक सुदीप श्रेष्ठको ओनरसिपमा छ। हामी दुवैजना त्यसमा कमिटेड भएर पब्लिकली भनेको र त्यो कुरा पनि महत्त्वपूर्ण, एउटा महत्त्वपूर्ण मोडल हो भन्ने लाग्छ। साथीहरूलाई एउटा विश्वास क्रिएट गर्ने, हामी कसका लागि काम गर्दैछौँ भन्दाखेरि एउटा पब्लिक फाउन्डेसनमा पब्लिक कजका लागि काम गर्दैछौँ भन्ने क्रिएट गर्ने, यो दुईटा चाहिँ जरुरी हो भन्ने ठान्छु म, कसरी सम्हाल्ने भन्दाखेरि।
हजुर हजुर हजुर। यहाँहरू दुवैजनाले भन्नुभएको कुराबाट मैले केसँग कनेक्ट गरिरहेको छु भन्दा एजेन्डा सेटिङको थिममा प्रवेश गर्नको लागि मलाई प्रोभोक गर्यो यहाँहरूको क्वेसनले, यहाँहरूको ओपिनियनले। हामीले जुन रिडरसँग पैसा लिएर अबको फ्युचरमा भनेर भनिरहँदाखेरिमा र यहाँले जुन भार जति चाहिँ जर्नलिस्टलाई परेको छ, जर्नलिस्टको वृत्ति विकासमा पनि उत्तिकै इन्भेस्टमेन्ट छैन अथवा चासो छैन।
जर्नलिस्ट आफूले पनि आफूलाई ग्रो गर्न खोजिरहेको छैन, जागिरे मनोविज्ञान छ, पढ्नै खोजिरहेको छैन, नयाँ मिडियम्सहरू आएको छन्, नयाँ मिडियम्सको बारेमा नलेजै राखिरहेको छैन, होइन?
हजुर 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 हो हजुर
एज अ त्यो प्रोफेसन उसले एक्सेसको लागि, इन्फर्मेसनको एक्सेसको लागि अथवा मान्छेसँग एक्सेसको लागि, पावरका लागि युज गरेर होला, त्यतिमा मात्रै इन्जोय गरिरहेको छ। उसको लार्जर आउटपुट, प्रोडक्टिभिटी, क्रिएटिभिटी त देखिँदैन न्युज रुममा।
हजुर हजुर
तपाईँले हेरिरहेको कन्टेन्टहरू हेर्दाखेरि कहाँ क्रिएटिभिटी देख्नुहुन्छ?
हो एक्ज्याक्टली
त्योभन्दा त तपाईँ सोसियल मिडिया सर्भ गर्नुभयो भने एउटा टिकटक चलाउने भाइ बहिनीहरूको क्रिएटिभिटी अमेजिङ लाग्छ तपाईँलाई, होइन?
हो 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 एब्सोल्युटली
सो अघि मैले भन्न खोजेको तपाईँले सङ्कट आर्थिक भन्दा पनि त्यसको अलिकति पर पर पनि जाउँ, अलिकति जुम आउट पनि गरौँ जस्तो लाग्छ मलाई, होइन?
हो
जर्नलिजम भनेको त अथवा मिडिया भनेको एउटा यस्तो प्रोफेसन हो, तपाईँ पब्लिक स्पेयरमा बस्नुहुन्छ, लार्जर सोसाइटीमा अरू डिफ्रेन्ट सेक्सन्सहरूलाई रिप्रेजेन्ट गर्न सक्नु पर्यो।
हो
त्यो भनेको तपाईँले समाज बुझ्नु पर्यो, त्यो तत्कालीन मुद्दाहरू बुझ्न सक्नु पर्यो, अनि न तपाईँले त्यो न्याय गर्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ स्टेटलाई सिटिजनसँग, सिटिजनलाई स्टेटसँग, होइन?
हो हजुर हजुर
तपाईँले आउन खोजेको मुद्दाहरूमा उसको भूमिका के हुनसक्छ भन्ने, सार्वजनिक वृत्तमा आउने मुद्दाहरूमा उसले कति न्यायसङ्गत तरिकाले आफ्नो प्रेजेन्स देखाउन सक्छ, त्यसको लागि त उसले क्यापेसिटी।
हजुर
म तपाईँलाई एउटा उदाहरण दिन्छु, मेरो पुस्ता हो, म कलेज एडमिट गर्दाखेरि दाइ एक्जिट गर्दै हुनुहुन्थ्यो, सायद उहाँ पनि मेरो जस्तै गरेर एक्जिट गर्नुभएको कि मैले मास कम्युनिकेसन पढ्नलाई सुदूर पूर्वबाट काठमाडौँ आएँ। म मास कम्युनिकेसनमा ग्रेजुएट, त्यतिखेर जब डिग्री बिए हेर्नुहोस्, ब्याचलर गरिसक्दाखेरि सर यो मलाई त अझै पढ्न इच्छा छ भन्दा सकियो तैँले पढ्ने, यो मुलुकमा पढ्ने, तैँले पत्रकारिता पढ्ने, ब्याचलर हो, बिए, यो done, just get out from here.
हजुर
मुलुकमा एउटा मात्रै विश्वविद्यालय थियो, एउटा मात्रै कलेजले जर्नलिजम पढाउँथ्यो, एउटा मात्रै क्लासरुममा 20-40 जना खाँद दिएर पढ्थे, होइन? त्यो पुस्ता हुँ म, मैले मास्टर्स गर्न नपाएको जर्नल, अहिले म पिएचडी गर्नलाई एमफिल सकेर त्यो चक्करमा छु, अर्को पार्ट हो। तर जर्नलिजमको त्यो स्ट्यान्डर्ड हामी धान्ने, आजको पत्रकारिता धान्ने हामी रहेछौँ। भलै कुन सूचना कुन मुलुकको नागरिकले सूचनाको यति धेरै पहुँच पाएको होला, कुन कुरा भन्न छोड्नु भएको छ, छुटाएको छ, एभ्रिथिङ। मध्यरातमा एउटा प्रधानमन्त्रीलाई एउटा कुनै रको एजेन्ट अथवा कसैले आएर भेटेको होस् कि कुन प्रधानमन्त्री हुँदा कुन प्रधानमन्त्रीको श्रीमतीले कसरी अख्तियारी दुरुपयोग गरेर कहाँ के सेटिङ भएको छ भन्ने कुरादेखि लिएर राज्य संयन्त्र प्रयोग गरेर एउटा नेपाली नागरिकलाई अर्को मुलुकको नक्कली शरणार्थी बनाएर कसरी गए अथवा ललिता निवासकोदेखि अन्य गिन्ती घटनाहरू सार्वजनिक तहमा यो लेभलमा यो इनडेप्थ रिपोर्टिङ गर्ने त नेपाली मिडिया रहेछ नि त। देखाओस् कसैले अरू कुनै मुलुकमा यो लेभल भनेको सबैतिर होला, तर यो डिटेल्समा त छ नि त, होइन?
हजुर।
मैले भनेको तै छोडिदिएँ, तपाईँ थप्नुहोस्।
होइन, मलाई यहाँनिर एड गर्न मन लागेको कुरा, हामीले जे कुरालाई, जे एजेन्डालाई महत्त्वपूर्ण ठानेर हामीले गर्व गरिरहेको रिपोर्टिङ विषयदेखि लिएर टाइमिङदेखि लिएर हामी यति प्रखर रूपमा भनौँ न गरिरहेको छौँ भनेर हामीले सेट गरिरहेको एजेन्डा र आम जनताले फिल गरिरहेको उनीहरूको हरेक दिनको दैनन्दिनको आवश्यकता होला, प्राथमिकता होला, आकाङ्क्षा होला, इभन मनोरञ्जनका विषय र साधन भनौँ न, विषयसँग नै डिस्कनेक्ट भएको हो कि जस्तो लाग्छ नि त। यो अहिले नयाँ मिडियामा जुन खालको उनीहरूको अभियसली नयाँ मिडियाले दिने त्यो प्रविधिले दिने धेरै कम्पेरेटिभ एडभान्टेजहरू नयाँ मिडियासँग छ, त्यो हेर्दाखेरिमा परम्परागत मिडिया र नयाँ मिडियाको बिचको कम्पिटिसन नै होइन जस्तो लाग्छ। नयाँ मिडियाले परम्परागत मिडियासँग कम्पिट गरिरहेकै छैन, परम्परागत मिडियालाई मात्रै नयाँ मिडियासँग कम्पिट गर्नुपर्ने स्थितिमा छौँ नि त हामी त। त्यो हुँदाखेरिमा एजेन्डा सेटिङमा हामीले जे कुरालाई महत्त्वपूर्ण ठानिरहेको छौँ हाम्रो मूलधारको मिडियामा, ती कुरा त आम जनताले अब महत्त्वपूर्ण ठान्नै छोडिसके कि उनीहरूसँग रिलेसन नै छैन भनेर ठानिसकेको हो कि जस्तो लाग्दैन यहाँहरूलाई, अथवा कसरी लिनुहुन्छ यो कुरालाई?
यो परम्परागत मिडिया र नयाँ मिडिया भन्दाखेरि अहिले सेतोपाटी परम्परागत हो कि नयाँ हो भन्ने नै भइसक्यो कि अहिले। पहिले चाहिँ हामीले परम्परागत भनेर टिभीलाई, पत्रकारमा, प्रिन्टलाई भन्थ्यौँ होइन। अहिले चाहिँ सोसियल मिडियामा यति रिगरका साथ, यति ऱ्याडिकल, यति कहिलेकाहीँ उग्र विचारहरू आउँछ, त्यसले गर्दाखेरि चाहिँ र त्यो जति चाँडो सम्प्रेषण हुन्छ त्यसले गर्दाखेरि अनलाइन मिडियाहरू पनि अहिले खास संसारभरि एट the centre त छँदैछन्, तर परम्परागत हो कि भन्ने पनि लाग्छ मलाई।
न्यू मिडिया यति चाँडै थोत्रिँदैछ।
यसमा दुईवटा लाग्छ। एउटा चाहिँ अहिलेको स्पिड एकदमै धेरै छ क्या, अहिलेको स्पिड यति धेरै छ र कसैलाई पनि ओभरवेल्मिङ छ, चाहे पोलिटिसियन होस्, चाहे व्यवसाय होस्, चाहे मिडिया होस्, we live in a completely different time के। यसको पेस यति फास्ट छ, टेक्नोलोजीले पनि गराएको छ होइन, भविष्यमा भइराखेको कुराहरूले पनि गराएको छ, अनि मानिसहरू बिचको संवादले सामाजिक सञ्जालमा आउने विचार र त्यो हरेक मोमेन्टमा जसरी आउँछ त्यसले पनि पेस यति धेरै छ कि सबैलाई त्यसलाई पर्गेल्न, थाम्न र यो कुरालाई उठाउने हो कि होइन, इम्पोर्टेन्ट हो कि होइन, के हो भनेर त्यसलाई त्यो कम्प्रिहेन्ड गर्नलाई नै पनि टाइम नपुग्ने भयो कि, किनभने विषयहरू यति चाँडो fast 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 move गर्छन्। अर्कोतिर चाहिँ तपाईँले अहिले भन्नुभएको धेरै कुराहरू चाहिँ सोसियल मिडिया र पिपल जसरी इङ्गेज भइरहेछ र जसरी मान्छेको असन्तुष्टि पोखिरहेछ, यो खास त्यो असन्तुष्टि कतिपय कुरामा कति जायज हो, कतिपय कुरामा साँच्चै नै मिडियाले, स्टेटले रिफ्लेक्ट गर्नुपर्ने, रेस्पोन्ड गर्नुपर्ने हो, त्यो पनि क्वेसनेबल छ। अहिले उठिरहेको असन्तुष्टि सबै नै लेजिटिमेट र एड्रेस गर्नुपर्ने हो कि होइन? किन मैले यसो भनेको भनेदेखि संसार कस्तो भयो भनेदेखि सामाजिक सञ्जालले त्यसलाई स्पिड अप गर्यो भन्ने लाग्छ। पहिले पनि नभएको त होइन, पहिले पनि थियो। मान्छेलाई नेगेटिभ न्युजले, नेगेटिभ इभेन्टले ड्राइभ गर्ने हाम्रो जिनमै छ नि त। हाम्रो इभोल्युसनरी प्रोसेसमा हामी लामो समयसम्म होइन हिंस्रक जनावरले पेलेको, खायो गरेको लगभग 200-300 वर्ष, अनि हामी त्यो नेगेटिभ कुरालाई रेस्पोन्ड गर्ने, त्यसमा एक्ट गर्ने चाहिँ धेरै छ भन्छ। अहिले सामाजिक सञ्जालमा के भयो भनेदेखि मान्छेहरूले फास्ट रियाक्ट गरे र यसो हेर्नुभयो भने मैले हेर्छु सबै त्यहाँ बोल्ने मान्छेहरू रिजनेबल छैनन् भने होइन, अभियसली रिजनेबल भोइस पनि छ, तर सजिलो के छ भनेदेखि जसले कुराहरूलाई ब्ल्याक एन्ड व्हाइटमा हेर्दैन, ग्रेमा हेर्छ र कम्प्लिकेटेड छ है यो भनेर हेर्छ, त्यो मान्छे अलिकति अलिकति पछाडि उभिन्छ, चाँडै रियाक्ट गरिहाल्दैन, पोखिहाल्दैन, लेखिहाल्दैन, गाली गरिहाल्दैन, यो विषय यस्तै हो भनिहाल्दैन। तर जसले ब्ल्याक एन्ड व्हाइटमा हेर्छ त्यो माइनोरिटी नै होला वा कति होला, नम्बरमा नजाऊँ, उसले धेरै लेख्छ। त्यसले गर्दाखेरि के भयो भनेदेखि सोसियल मिडियामा के आउने भयो भन्दाखेरि अलिकति थटफुल, अलिकति सोचेर, अलिकति बुझेर, अलिकति पर्खेर भन्ने मान्छेहरू, डेलिबरेटिभ प्रोसेसबाट सोच्ने मान्छेहरू बाहिर हुने भए, रियाक्टिभ हुने, भावनात्मक हुने, इम्पल्सिभ हुने मान्छेहरू अगाडि आउने भए। अनि यसो हेऱ्यो भने मलाई न्युजहरूमा हामी भन्छौँ कतिपय कुरा यसरी आउँछ र यसरी सोसियल मिडियाले त्यो स्विप गरिरहेको हुन्छ, टिकटकमा होस् उसमा होस्, अनि मान्छेले पनि त्यसैले समातेर यसरी भनिरहेको हुन्छ कि यो विषयलाई हामीले उठाउने हो कि होइन, यो विषयलाई उठायो भनेदेखि फेरि भ्यालु जजमेन्ट त हुन्छ नि त न्युज रुमको पनि, यो विषयलाई उठायो भनेदेखि यसले चाहिँ समाजलाई हित गर्छ कि बेहित गर्छ कि, ठिक गर्छ कि बेठिक गर्छ कि भनेर हेर्ने। अनि हेर्दाखेरि कैयन कुराहरू चाहिँ यो छोडौँ भन्ने लाग्छ।
दुवै कुरालाई सँगसँगै कसरी हेर्ने, डेलिभरेटिभ प्रोसेसलाई न्युज रुममा कसरी मोर इन्करेज गर्ने, कन्सोलिडेट गर्ने, लङ रनमा त्यो नै इम्पोर्टेन्ट हो। तर सँगसँगै मानिस त मानिस हो नि त। तपाईँले अहिले भन्नुभएको कुरा र आम मान्छेले चाहिँ मिडियाले हाम्रो कुरा भन्दैन, मिडियाले हाम्रो कुरा लेख्दैन, मिडियाले हामीलाई उ गर्दैन, मिडिया चाहिँ कोहीप्रति लोयल छ, पोलिटिसियनप्रति लोयल छ भन्ने र मिडिया पनि बदमास हो, मिडिया पनि चोर हो, राजनीतिक पनि चोर हो, व्यवसाय पनि चोर हो, सबै बदमास हो भनेर भनिरहेछ नि त। त्यो चाहिँ विषयहरूलाई र राजनीतिलाई, मिडियालाई हेर्ने प्रोसेस अहिले हेऱ्यो भने पछिल्लो समय म यति भनेर सकाउँछु, कस्तो देखिन्छ भनेदेखि यो डेभलप कन्ट्रीहरूमा चाहिँ वयस्क लोकतन्त्रमा चाहिँ एकदमै रिपिटेडली पिरियोडिकल्ली पोलिटिसियनहरूको चाहिँ अप्रुभल रेटिङको सर्वेहरू भइरहन्छ होइन। 1980sमा, 90sमा, अर्ली 2000सम्म, 2008सम्मको कुरा छ धेरै हेर्ने भने त्यतिखेरसम्म पनि जस्तो अमेरिकन राष्ट्रपतिहरूको चाहिँ 77% अफ the time उनीहरू अफिसमा बसेको टाइम चाहिँ पपुलर हुने रहेछ क्या त्यतिखेर, अप्रुभल रेटिङ 50+ हुने रहेछ। अहिले चाहिँ ठ्याक्कै उल्टो छ, उनीहरू लगभग 27% टाइम मात्रै पपुलर रेटिङ हाई छ। आजको दिनमा हेर्नु न, संसारको G7का मोस्ट डेभलप कन्ट्रीमा हेऱ्यो भनेदेखि अमेरिकामा बाइडेनको अलमोस्ट 39% होइन, के अरे जर्मनको चान्सलरको 29%, जस्टिन ट्रुडोको 36%, बेलायतको सुनकको 23%, किसिडाको जापानमा 23%, कोरियामा त 21%। भनेको उनीहरूको अलोकप्रियता यति धेरै छ। मलाई के लाग्दैन भने यी सबै मान्छेहरू खतम काम गरेर अलोकप्रिय भएका होइनन्, यी सबै मान्छे एकदमै खतम काम गरेर अलोकप्रिय भएका होइनन्। अहिले नै अमेरिकामा को लोकप्रिय छ, कसको धेरै छ भन्दाखेरि त ट्रम्पको धेरै छ त। बाइडेनले गरेको काम हेऱ्यो र ट्रम्पको हेऱ्यो भनेदेखि त यसै हेर्दा कम्पेयर हुनु पर्दैन नि त। सो मान्छेलाई के भयो भनेदेखि सानसानो कुराले ठुलो धेरै कुरा कम्प्लिकेटेड कुरा हुन्छ, तर एउटा कुराले यसो सोसियल मिडियाको र अहिलेको टाइमको चाहिँ त्यसले गर्ने इन्फ्लेम एकदमै इम्पोर्टेन्ट छ। फर इक्जाम्पल अमेरिकामा चाहिँ अब माइग्रेन्टको इस्यु यत्रो ठुलो छ होइन, अमेरिका त माइग्रेन्टहरू आएर बनेको त देश हो नि। अहिले नै पनि हरेक टाइममा झन्डै 1-1.5 करोड त इलिगल माइग्रेन्टहरू नै छन् नि, अनडकुमेन्टेड माइग्रेन्ट होइन। बाइडेनले त भने होइन, हामीले त स्लिप गर्न मिल्यो नि। तर त्यहाँ अस्ति के भयो भनेदेखि साउथ क्यारोलाइनामा एउटा अनडकुमेन्टेड माइग्रेन्टले एकजना अमेरिकनलाई मारिदियो। त्यो यति भाइरल भयो भनेको एउटा क्लिप यति भाइरल हुन्छ कि त्यसले लार्जर कम्प्लिकेटेड कुराहरूलाई स्याडोमा बनाइदिन्छ, मान्छे त्यहाँ जानै सक्दैन। किनभने मान्छेको इमोसन, अघि हामीले भनेको नेगेटिभ इमोसन्स, इम्पल्सिभ इमोसनले चाहिँ त्यसलाई क्याप्चर गर्छ। So it's a difficult time, I am not being defensive. हामीले एजेन्डा पब्लिकको होइन, यो इम्पोर्टेन्ट होइन, त्यही हुनाले छोडेका छौँ होइन, हामीले मिस गरे पनि फिल गर्छौँ। तर म एभ्री डे अहिलेको टाइममा चाहिँ as a leader of the news room overwhelmed हुन्छु। यसलाई कसरी हामीले गर्ने होला, कसरी एउटा न्यू ब्यालेन्स क्रिएट गर्ने ताकि हामीले पिपलको के सोचिरहेछ भन्ने पनि मिस नगरौँ, तर त्यो पनि रिप्रेजेन्ट होस्। तर सँगसँगै एउटा डेलिभरेटिभ थिङ्किङबाट हामीले लैजाने कुरामा पनि एउटा ऱ्यासनल भोइस आओस् भन्ने चाहिँ सधैँ स्ट्रगल गरिरहेको टाइम हो भन्ने लाग्छ।
यहाँलाई के लाग्छ?
इन्ट्रेस्टिङ। म थप्दिनँ, समय कस्तो छ नभए
समय छ हामीसँग केही।
सम्झिन खोज्दाखेरि चाहिँ 3 दशक अगाडि हामी सँगै एउटै संस्थामा काम गर्दाखेरि अखबारमा छापिएको कुरा पार्लिमेन्टेरियनले सभामुख महोदय यो सरकार छ, मन्त्रीले जवाब दिनु पर्यो भनेर अगाडि पत्रिका पछार्ने युगबाट आज न्यू मिडियामा पुग्दै गर्दाखेरि, अझ सोसियल मिडियामा पुग्दै गर्दाखेरि आज एउटा कुनै सरकारी कर्मचारी निर्धक्क सेतो प्लेटको गाडी चढेर कसैको जन्ती जान सक्दैन। आज कुनै ठेकदार मोबिलाइजेसनको पैसा लिएर घडेरी किनिरहेको त होला, तर सडक खाल्टो राखेर बस्न सक्दैन। रङ ठाउँमा बाङ्गो कुनै एउटा सरकारी गाडी अथवा प्रहरीको गाडी बाङ्गो राखिएको छ भने त्यसको बारेमा पनि जिना हराम गरिरहेको छ न्यू मिडियाले। त्योभन्दा पनि यो एउटा दृष्टान्त राखिसकेपछि तपाईँले अघि एजेन्डा सेट गर्नलाई चाहिँ ट्रेडिसनल मिडियाको भूमिका भन्दा पनि लड चाहिँ अहिले म के दुईवटा कुरा इङ्गित गर्छु भने पछि दोहोरो छलफल पनि होला।
एजेन्डा सेटिङ भन्दा पनि, एजेन्डा सेट भन्दा पनि पर्सनालिटी आफू इस्टाब्लिस हुन सेट गर्नलाई बढी हानथाप छ, आफूसँग भएका मिडिया प्रयोग गरेर अथवा चिनेका पत्रकार प्रयोग गरेर। अर्को एजेन्डा सेटिङ भन्दा पनि मलाई अहिले अर्को बढी लागेको चाहिँ दोस्रो विश्वयुद्धपछि टेलिभिजनको आविष्कारपछि चाहिँ कल्टिभेसन थ्योरी भनेर बडो चर्चामा आयो। पहिले चाहिँ मिडियाको प्रारम्भिक तहमा चाहिँ निडलको जस्तो इम्प्याक्ट पार्छ भनेर निडल थ्योरी थियो, सञ्चारले त्यो प्रभाव पार्छ भनेर। पछि टेलिभिजनमा कल्टिभेसन थ्योरी, तपाईँले अब यति भनेपछि नेपाली मिडियामा पनि त्यो रिलेट गर्न सक्नुहुन्छ कि टेलिभिजनमा कोही मान्छे उभिएर बोल्न थाल्यो भने, अथवा टेलिभिजन भनेको भिजुअल्ली कुनै मान्छेले एक्सप्रेसनसहित, अडियो भिडियो र एक्सप्रेसन इमोसनसहित कुनै मान्छेले कन्टेन्ट निरन्तर डेलिभरी गरिरह्यो भने त्यो मान्छेको दिमागमा केही कुरा रोप्न सकिन्छ। या त नकारात्मक रोपेर तपाईँ राजनीतिमा आउन खोज्नुहोस् अथवा आफ्नो पक्षमा बखान गरेर केही कुरा मान्छेको दिमागमा रोप्नुहोस्। यो दुईटा कुराको चाहिँ होडबाजी छ। एजेन्डा सेटिङमा कहाँ छौँ फेरि एकचोटि डिबेट गरौँला, तर यो दुईटा कुराले चाहिँ मिडियाको भूमिकामा अलिक सङ्कट छ। होइन भने तपाईँ दिन रात कुनै पनि यो ओटिटी अगाडि बस्नुभयो र मोबाइल चलाउन थाल्नुभयो भने कुनै राजनीतिमा प्रवेश गरिरहेको अथवा भइरहेको मान्छेले उसले गरेको कुनै कामभन्दा पनि उसको बखान मात्रै उसलाई स्थापना गर्नको लागि कुनै एजेन्डालाई भन्दा पनि सामाजिक हितका लागि कुनै मुद्दाको पक्षमा वकालत गर्ने अथवा त्यो पक्षको बारेमा चर्चा गर्ने भन्दा पनि त्यो व्यक्तिवाद र त्यो पोलिटिक्समा आउन खोज्ने मान्छेले जसरी भोलिको राजनीति मात्रै सोचेर विशुद्ध मतका लागि मात्रै जसरी मानिसको दिमागमा रोप्ने कुरा भइरहेछ नि, त्यो भयानक छ जस्तो लाग्छ मलाई।
यही कुरालाई मैले मिसइन्फर्मेसन र डिसइन्फर्मेसनसँग जोड्न चाहेँ। यहाँले पनि धेरै कुरा गर्नुभयो। न्यू मिडियाले जुन खालको प्लेटफर्म, मेकानिजम र स्विफ्टनेस एउटा जुन दिएको छ, प्रोभाइड गरेको छ, त्यो कुराले गर्दाखेरिमा चाहिँ सूचनाको आदान प्रदान यति छिटो भइरहेको छ, हामीले क्याचअप नै गर्न सकिरहेको छैनौँ, अथवा पत्रकारिताको मापदण्ड, मूल्य मान्यता सोचेर अथवा त्यसमा टेकेर काम गर्ने मिडिया हाउसहरूले, मिडिया पत्रकारहरूले, सम्पादकहरूले त्यसलाई उनै गर्न सकिरहेको छैनौँ भन्ने कुरा छ होइन। यो हुँदाखेरिमा यसलाई चाहिँ अब लार्जर डिबेट, डेमोक्रेसीको डिबेटसँग जोड्दाखेरिमा अनि यसलाई त अब जसले पनि मिसयुज गरिदिन सक्ने सम्भावना मात्रै होइन, हामीले त्यसको चाहिँ इन्स्टेन्सेसहरू पनि देखिसकेका छौँ, देशमा विदेशमा त्यो व्याप्त छ भने अब यसलाई चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा डेमोक्रेसीसँग जोडेर हेर्ने हो भने हाम्रो लोकतन्त्रको लागि यो कतिको ठुलो खतरा हो, अनि अब यो खतरा हो त भन्ने छ नै, तर कसरी जुझ्ने योसँग? गाह्रो प्रश्न।
जुझ्ने कुरा भयो त, ल लगाउनु सिंह।
मलाई चाहिँ हामीले प्र्याक्टिकल सानसानो कुरा गर्नुपर्छ भन्ने लाग्छ होइन। ठुलो लार्जर लेभलमा चाहिँ यो रिडरसिप कस्तो छ भनेदेखि मान्छेले यो जे पाए त्यही लेखेको मिडिया पनि हेर्छ पनि, तर पत्तै चाहिँ हाल्दैन। पत्याउनु त आजकल कसैले पनि पत्याउँदैन नि त होइन, कसैले कसैले नपत्याउने समय हो। सो यो जे पाए त्यही लेखेको सेन्सेसनल उसलाई चाहिँ हेर्न चाहिँ हेर्छ, तर चाहिँ पत्याउँदैन चाहिँ पत्याउँदैन भन्ने लाग्छ मलाई। किनभने त्यो कतिपयले भन्नुहुन्छ हाम्रा पनि लाख कमजोरी छन् नि त, हामी कैयन गरेका कमजोरी, खास एउटा सेसन सेतोपाटीले के के कमजोरी गर्यो, के के गल्ती गर्यो, के के भन्यो भने अर्को 1.5 घन्टाको सेसन म एक्लै भन्न सक्ने गरी मेटेरियल छन् होइन, पुग्छ। सो तर डेलिभरेटली गर्ने कस्तो भयो भनेदेखि मिडियाहरूलाई रिडरसिप चाहियो, गुगल एनालिटिक्समा धेरै देखाउनु पर्यो। अनि त्यो रिडरसिपको स्ट्रगल सबैको छ। म रिलेटिभली हामी थामिने मिडिया हो भन्छु, अलिकति थामिएर गर्नुपर्छ भन्ने, त्यसलाई पनि रिडरसिपको एकदमै ठुलो प्रेसर हुन्छ। किनभने एड दिनेलाई कस्तो स्टोरी लेख्यौ, राम्रो लेख्यौ कि राम्रो लेखेनौ कि, तिम्रो क्रेडिबिलिटी छ कि छैन कि, केही पनि मतलब छैन उसका लागि। हाम्रा लागि रिडर हो, हामी चाहन्छौँ एउटा इन्फर्म सिटिजनलाई हेल्प, के अरे इन्फर्म सिटिजन क्रिएट होस्, त्यसमा हामीले पनि त्यसको अङ्ग बनाउँ, सहयोग गरौँ। कर्पोरेट हाउसका लागि त everyone is a consumer नि होइन, उसलाई त इन्फर्म सिटिजन चाहिन्न नि त। अनि not to blame them, संसारभरि पनि त्यस्तै हो, किन उसले त आफ्नो सामान बेच्ने हो। सो सामान बेच्नलाई सेतोपाटीमा एड राख्ने हो भने सेतोपाटीको रिडर कति छ, वा अर्कोमा राख्ने हो भने अर्को कति छ। त्यसले के गर्यो भनेदेखि मिडियाहरूलाई पनि रिडर क्रिएट गरे भयो नि त, रिडर क्रिएट गर्नु पऱ्यो जसरी हुन्छ।
भन्ने कुराले चाहिँ तपाईँको मिसइन्फर्मेसन, डिसइन्फर्मेसन केही पनि मतलब भएन, जे राख्ने क्रिएट गर्ने। सो त्यसले गर्दाखेरि हार्म गरिरहेछ होइन एउटा। अर्को चाहिँ रेगुलेटरी सिस्टमहरू छन् जुन एउटा बेसिक आधारभूत रेगुलेटरी फ्रेमवर्क चाहिँ एउटा वयस्क लोकतन्त्रमा हुन्छ, हामीले काम गरेका छैनौँ। हाम्रोमा मैले प्रेस काउन्सिलमा गएर त्यहाँ हेरेर के के सिस्टम छ हेरेर कुरा पनि गरेँ मैले, तपाईँहरूको के के रहेछ, कसरी गर्न सकिन्छ। आखिर अल्टिमेटली त ल र इन्स्टिट्युसनले समात्नु पऱ्यो नि त होइन। हामीले गाली गरेर यस्तो भयो यस्तो भनेर त भएन। एउटा डेमोक्रेटिक सोसाइटी भनेको त लिगल सोसाइटी हो नि त। ल ब्रेक गरेको छ भने लले समात्नु पऱ्यो, त्यसलाई इम्प्लिमेन्ट गर्ने इन्स्टिट्युसन हुनु पऱ्यो। त्यहाँ चाहिँ मैले दुईवटा अनलाइनमा मेनली दुईवटा समस्या देख्छु एकदमै ठुलो। एउटा चाहिँ ऊ रजिस्टर गरेकै छैन तर अनलाइन भनेर चलाउँछ। मेरो भनाइ चाहिँ के छ भने तिमी लिगल इन्टिटी होइन भने चाहिँ म मिडिया हुँ भनेर आउन पाइन्न, त्यो चाहिँ स्टेटले इन्स्योर गर्नुपर्छ। म ब्लग चलाउन पाएँ, म खोल्न पाएँ होइन, तर म जब अनलाइन मिडिया भन्छु र रेभेन्यू जेनेरेट गर्छु भने चाहिँ मैले त्यसको लिगल इन्टिटी क्रिएट हुनुपर्छ र त्यसको लिगल अब्लिगेसनहरू पुरा गरे हुनुपर्छ। हाम्रोमा धेरै यो बदमासी, इन्फर्मेसन डिसइन्फर्मेसन, जे पनि लेख्ने, जसको पनि फोटो गर्ने, त्यसलाई डिस्टोर्ट गर्ने कामहरू दर्ता नै नभएको अनलाइनहरूले गर्छ। दर्ता नभएको अनलाइन त सजिलो छ नि, तपाईँले दर्ता भएको छैन त खोल्न मिल्दैन, सो खोल्न दिनु भएन, खोलेको छ भने बन्द गर्नु पऱ्यो। It's very simple. खोलेको छ भनेदेखि, अब खोलेको छ भनेदेखि चाहिँ अर्को ठुलो कपी गरेर चलाउने, जस्तो एउटा स्टोरी क्रिएट गर्न त दुःख हुन्छ नि त होइन, एउटा 3000को स्टोरी क्रिएट गर्न त त्यो कति दुःख हुन्छ, खोज्नेको, लेख्नेको, आइडियाको, एडिट गर्नेको। तर सेतोपाटीमा पब्लिस भएको 5 मिनटमा त अर्कोले कपी गरेर हालिसकेको हुन्छ होइन।
अनि पढ्नेले सेतो कपीले साह्रै छ सेतोपाटीले भन्छ, अर्को पढ्छ नि फेरि।
उसले त्यस्तो त भन्दैन, त्यति साह्रो त भन्दैन लकिली, तर फेसबुकमा पढाएको थिएँ नि भन्छ, किनभने अर्कोबाट फेसबुकमा गयो नि त। त्यो चाहिँ मोनिटर गर्न मिल्ने कुरा हो। प्रेस काउन्सिलमा सफ्टवेयर पनि रहेछ, दर्ता भएको चाहिँ सेतोपाटीमा पब्लिस भएको कसैले कपी गर्यो वा कुनै अनलाइन वा एकान्तिपुरमा पब्लिस भएको कसैले कपी गर्यो भने त्यहाँ रेड फ्ल्याग आउँदो रहेछ कि तुरुन्त यो कपी भयो भनेर। तर त्यसलाई मोनिटर गरेर इन्फोर्स गर्ने, उसलाई नसियत दिने, कारवाही गर्ने चाहिँ किन गर्नुहुन्न भन्दाखेरि हामीसँग ह्युमन रिसोर्सेस पुरा छैन भन्छ। यति कुरा मात्रै गऱ्यो भने पनि काम लाग्ने भयो नि त। अर्को चाहिँ इन्फर्मेसन डिसइन्फर्मेसन गरेकाहरूलाई त सबैलाई एकैचोटि गर्नु पर्दैन। हाम्रो कस्तो छ भने यो 3000 अनलाइनलाई गरेर कसरी साध्य हुन्छ र भन्छ। तपाईँ 30वटालाई सक्छ, 30वटालाई गर्नुहोस् न, त्यहाँबाट 40वटालाई गर्नुहोस्, त्यसपछि त बस्दै जान्छ नि त। यो गर्न मिल्दैन, जे पनि गर्न मिल्छ भन्नेले बिगार्ने हो भन्ने लाग्छ मलाई। संसारभरि काहीँ पनि त्यो ल ब्रेक गरेका हरेक मान्छेलाई कारवाही गरे होइन नि त, सम्भव पनि हुन्न नि त। तर ल ब्रेक गऱ्यो भने म कारवाहीमा पर्छु भन्ने जुन इन्भाइरोमेन्ट क्रिएट गर्ने हो त्यो चाहिँ हामीले गरेका छैनौँ।
भन्ने डर न हो।
त्यसले गर्दाखेरि चाहिँ यो जे पनि गरे हुन्छ, मिडिया भनेर खोले हुन्छ, जे पनि लेखे हुन्छ, जसलाई पनि जति पनि एट्याक गरे हुन्छ र अकाउन्टेबिलिटी मैले बिहोर्नु पर्दैन। खुकुरी छ तर अकाउन्टेबिलिटी बिहोर्नु पर्दैन भन्ने र त्यो भायोलेन्ट मान्छे छ भने त प्रयोग गर्ने भइहाल्यो नि।
हो।
मिडिया पनि त्यस्तै हो। सो अकाउन्टेबिलिटी चाहिँ क्रिएट गर्नुपर्छ भन्ने ठान्छु।
सो बेसिक मिनिमम भनौँ न, अब न्यू मिडियाको सञ्जाललाई हाम्रो देशमा मात्रै, हाम्रो राज्य संयन्त्रले मात्रै, हाम्रो इन्स्टिट्युसन्सले मात्रै रेगुलेट गर्न सक्ने त छैन होइन, तर हामीले यहीँबाट गर्न सक्ने न्यूनतम कुराहरू पनि हामीले गर्न सकिरहेको छैन नियमनको उसमा।
गरेका छैनौँ, गरेकै छैनौँ।
त्यति मात्रै गर्यो भने पनि एउटा एक लेभल अफ रेगुलेसन चाहिँ हुन्थ्यो, एक लेभल अफ यो कुरामा थोरै जुझ्न सक्ने चाहिँ हुन्थ्यो भन्ने चाहिँ यहाँको कुरा हुन्छ।
तपाईँले ठिकै ठाउँमा लाँदै हुनुहुन्छ कुरो। म मिडिया लिट्रेसीको प्रसङ्ग सम्झिँदै थिएँ। यस्तो रहेछ कि तपाईँको अल्गोरिदमको चाहिँ धर्म हुँदो रहेनछ। धर्म भनेको उसले मोरल हेर्दो रहेनछ, उसलाई जहाँ नाफा हुन्छ त्यही गरिदिन्छ। त्यही भएर फेक न्युज सबभन्दा बढी ट्राभल। तपाईँ त्यही सँगै सँगै दुईवटा न्युज राख्नुहोस्, जुन फेक छ त्यो सबभन्दा बढी ट्राभल। त्यहाँ पैसा छ, त्यहाँ पैसा छ होइन। तपाईँ त्यो फिल्टर बबल्सको धन्दै त्यही हो, उसले जति धेरै कन्टेन्ट घुमाउँछ त्यति धेरै उसको रेभेन्यू जेनेरेट हुन्छ। त्यो रेभेन्यू जेनेरेट गर्ने सिलसिलामा एउटा मान्छेले चाहिँ विवेक प्रयोग गर्छ होला, उसको नैतिक मोरल ग्राउन्डहरू हुन्छ होला। अल्गोरिदममा चाहिँ अलि हुँदैन कि जस्तो लाग्छ, एउटा त्यसको परिणाम हो कि जस्तो लाग्छ मलाई होइन। अर्को चाहिँ तपाईँले अघि भनेको पहिले कुनै एउटा भनाइ थियो, यो ठुलो बिल्डिङ देखाएर यो फलानाको मिडिया भनेर भन्थ्यो नि त, लगानी गर्नेको कसैको मिडिया थियो। यहाँ अलिकति अलिकति क्ल्यारिटी हुनुपर्छ। अहिले सबैसँग मिडिया छ, मेरो 85 वर्षको बुवासँग पनि मिडिया छ, मेरो सालोसँग पनि मिडिया छ, टोलका सबैसँग मिडिया छ। पहिले पहिले तपाईँ तपाईँको बिल्डिङ होइन, एउटा कुनै गल्लीमा छिर्नुहोस्, भित्ताभरि बोर्डै बोर्ड छ, सबैसँग मिडिया छ। अनि इन्फर्मेसनको धन्दा सबले गर्छ, पाएको मिडियम त उसले प्रयोग गर्छ नि त, सबैले सबै तरिकाको कम्युनिकेसन पनि गरिरहेको छ। तर यो बिचमा पत्रकारिता के हो? आम मास कम्युनिकेसन गरिरहेछ, आम सञ्चार, हामी आम मास कम्युनिकेसन एन्ड जर्नलिजम भन्छौँ। एक्ज्याक्ट जर्नलिजम के हो? कुन मिडिया चाहिँ न्युज एजेन्सी हो, उसको अथेन्टिसिटी के हो, को मान्छे चाहिँ पत्रकार हो? पत्रकार भनेको को हो भने जसले पत्रकारिताको आचार संहिता पढेको छ, जसले कम्युनिकेसन गर्नुभन्दा अगाडि न्युजहरू भेरिफाई मात्रै गर्छ, अथेन्टिक न्युजको मात्रै कारोबार, त्यो कुराहरू ब्लर छ। त्यसमा एक किसिमको क्ल्यारिटी चाहिन्छ। त्यो भनेको चाहिँ एउटा नागरिक तहमा पनि एक किसिमको मिडिया लिट्रेसी हुनु पर्यो, कुन न्युज मैले पिक गर्ने भनेर, अथवा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन अथवा फेक न्युजबाट बस्ने भन्ने एउटा नागरिकको सबैभन्दा पहिले चाहिँ हाम्रो जस्तो देशमा राज्यको भूमिका, सरकार कति प्रभावकारी छ र सो नागरिकको तहबाटै जति पनि हुन्छ, प्राइभेट सेक्टरबाट, निजी तहबाट हुन्छ भने जस्तै नागरिककै एक किसिमको त्यो चेतनामा कुनै काम हुनुपर्छ। सायद हामी सञ्चार गृह पत्रकारहरूले अथवा त्यो एउटा छ होला। अघि उहाँले भने जस्तै सरकारी संयन्त्रबाट अथवा थिङ्क ट्याङ्क अथवा एजेन्सिजहरूबाट त्यसको लागि अलिक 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 बढी गम्भीरता त चाहिन्छ नै होला जस्तो लाग्छ।
मैले ठ्याक्क समय पनि हेरेर मैले यहाँ बिट मार्छु भन्दिनँ, म हामीले यहाँनिर रोकेर अनि अब यहाँहरूतिर जान्छौँ।
Thank you for tuning into Project Sambad. If you found the conversation insightful and crave more lively interaction from the audience, hop on over to Policy Entrepreneurs on YouTube for the complete live broadcast. To sound out your thoughts and reflections, join the conversation on LinkedIn, Instagram, or Twitter, all at Project Sambad.